स्वर्णिम वाग्लेज्यू आज मात्रै होइन, सदा सर्वदा तनहुँ बन्दीपुरलाई हेरिदिनुहोस्।
लड्छु लड्दिनँ त्यति
त्यो पहिला यो जितौँ या मेरो क्याम्पेनमा हिँड्नेहरूलाई धम्की आउन थालिसक्यो, भोलि वडामा आउनु पर्ला नि होइन काम लिन, खुब घन्टी घन्टी भनेर हिँडिरहेको छ छैन भनेर।
Do you take it positively ट्रोल्सहरूलाई?
No, I don't like it.
जितेपछि फर्केर आउनु न, हेरौँला।
त यहाँ आए पनि नआए पनि मतलब छैन।
पहिला पनि यसो गरेर आयो, जितेर गयो, सबैले भोट दिए, जितेर गयो, अनि पछि फर्केर पनि आएन।
जुन घन्टीमा भोट हाल्नु छ
यही घन्टीले बजाएर हामीलाई अर्कोचोटि लखेट्नु होला।
लाइक इलेक्सन हुन्छ नि, because lot of people are confuse अहिले पनि।
अहिले पनि।
अहिले पनि।
चुनाव प्रचार प्रसार समिति राष्ट्रिय
भोट घन्टी हो खिच्दै आइरह के रहेछ माहौल भनेर बुझौँ भनेर। के छ त माहौल यहाँ? जित्छ नि यिनीहरूले? घन्टी छ? घन्टी हो? नमस्कार, तपाईँहरू के घन्टी सपोर्टर हो? ए किन घन्टी पार्टी तपाईँहरूलाई मन पऱ्यो खास? ए बालेन भएको भएर हो? ए बालेनको चाहिँ के मनपर्ने हो खास हजुरहरूलाई?
बालेनको कामै मनपर्ने हो। अब काठमाडौँमा त्यस्तो विकास गर्नुभयो।
ए के यसो विकास गरे हजुरलाई थाहा छ कि यो विकास गरेछ भनेर?
अब त्यस्तो राम्रो, अब फोगर नै मेन फोगर हो। अब त्यस्तो सफा बनाइसक्नु भयो काठमाडौँलाई, चेन्ज गर्नुभयो भने चाहिँ अब यहाँ पनि तनहुँमा पनि चेन्ज गर्नुहुन्छ होला भन्ने आश छ।
हजुर नमस्कार हजुर, मेरो नाम साइमन।
यसो बाहिर
ए के तनहुँ आइपुग्यो होइन, तनहुँ एकमा छौँ। यहाँबाट डाक्टर स्वर्णिम वाग्ले उठिरहनु भएको छ अरे। इन्ट्रेस्टिङली उहाँको अब एकदम पक्का छ भन्ने सुनिएको छ होइन। हेरौँ जनताले के भन्छ होइन त। हजुरहरूले योपालि घन्टीलाई भोट हाल्दै हुनुहुन्छ हो?
हजुर, अब अहिले एक चान्स दिने भनेर
ए हो,
धेरै आश भरोसा उहाँमा छ अहिले यसपालि।
अरूलाई पनि पहिला हामीले हालेको,
सबै पार्टीलाई हालेर हेरेको,
अब यसपालि
घन्टीलाई धेरै आश भरोसा धेरै छ। हेरौँ कस्तो गर्नुहुन्छ।
उहाँको के तपाईँहरूको स्थानीय के हिसाबको के प्रब्लम छ यहाँ अहिले जुन उहाँले सल्भ गर्दै हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई?
भन्नु न।
बाटो देखिरहेको बाटो छ नि, अब हिँड्ने बाटो पछि भइरह होइन, सुधार गरेर विकास गरेर पिच
बाटो एउटा
हुन्थ्यो भन्ने आशा छ हामी सबै गाउँलेहरूलाई होइन।
अब स्वर्णिम वाग्लेलाई अहिले अत्याधिक मत दिएर जिताउनु पर्यो होइन, अर्थमन्त्री बनाउनु पर्यो। त्यसपछि
अहिलेकोबाट हाम्रो होइन उहाँलाई नै चान्स दिने प्लान गरेको छौँ हामी सबै गाउँले मिलेर।
सबजना मिलेर चान्स दिने। अहिले ढुङ्गा हान्नुपर्छ पछि भएन भन्यो
अब त्यो त आफ्नो बच्चा पुरा भएन भन्दा अब
फेरि त्यो पछि लहाड्छौँ भन्न खोज्नु हो। ल हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद हजुर। जय घन्टी। हस्, thank you. So हामीले भर्खरै उहाँलाई भेट्यौँ, अब यसो कुरा गरौँ भने अलिक पछि भन्नुभएको छ होइन। So we gonna roll him, film him, अनि it's gonna be interesting. ल जान लाग्यो, जाउँ जाउँ। एक्साइटिङ भइरहेछ, बाइकहरू गाडीहरू टन्नैमा छौँ हामी होइन। गाउँघरमा अब कुरा गरिरहेछौँ डक्टर साहबले। I think it's gonna be interesting. अब 5 वर्षलाई मात्र हामीलाई चाख्नुहोस् भन्नुभएको छ उहाँले होइन। अरूलाई धेरै समय दिनुभयो, अब हामीलाई दिनुहोस् भन्दै हुनुहुन्छ। हेरौँ न, अहिले सोधौँ न नि, च्याप्प पारौँ न नि।
नेपालमा के हुँदो रहेछ भने सरकारमा आफै नपुगिकन चाहे जस्तो काम गर्न नसकिने। अघिल्लो पटक जितियो तर सानो दल भयो, विपक्षी दल भयो, हामीभन्दा माथि तिनवटा अरू दल थिए, बेसरी लखेटेको हजुरहरूलाई थाहा छँदैछ। रवि लामिछानेजी हाम्रो सभापतिलाई पनि एकदमै दुःख दिइयो, प्रतिशोधको राजनीति साधियो, संसदबाटै निकालियो, निलम्बन गरियो। त्यसपछि हामीले एउटा इख लियौँ क्या, अब हामी आफै सरकारमा पुग्न पर्ने रहेछ, हामी आफै ठुलो दल हुन पर्ने रहेछ केही गर्नको लागि भनेर।
अहिले त्यो सङ्कल्प लिएर गएका छौँ र देशैभरिबाट अब चाहिँ घन्टीलाई ठुलो पार्टी मात्र होइन, बहुमत दिएर नै पठाउने भन्ने हिसाबले अहिले लहर आएको छ। र तनहुँबाट पनि यहाँबाट निर्वाचित भएर गइसकेपछि अब चाहिँ हामी सङ्घीय सरकारमा जान्छौँ। वैशाख 84 हामी पालिकाको प्रमुख पनि हामी हुन्छौँ, यहाँको वडा अध्यक्ष पनि घन्टी पार्टी भएपछि चाहिँ एउटा लाइन मिलेर हामीले काम गर्न सक्छौँ। यहाँका तपाईँहरूका स्थानीय मागहरू जुन छन् त्यो स्थानीय तहबाट नै सम्बोधन गर्ने हो, तर सङ्घीय सरकारले पनि जुन सहजीकरण गरिदिनु पर्ने हुन्छ, नीति योजना बजेटहरू हालिदिनु पर्ने हुन्छ, त्यसमा हामी एकदमै सकारात्मक ढङ्गले चाहिँ अगाडि जान्छौँ। तर तनहुँबाट यहाँहरूले जिताएपछि देशकै काम गर भनेर पठाउने हो, देशलाई नै उठाउँदै गर्दाखेरि तनहुँ स्वतः हामीले प्राथमिकतामा राखेर नै काम गरिहाल्छौँ। धेरै यहाँ स्थानीय साथीहरू हुन्छ, आदरणीय मानकाजी श्रेष्ठ तपाईँहरूले चिन्नुहुन्छ, यहीँ डुम्रे तनहुँ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँहरू मार्फत पनि म कहाँ तपाईँहरूले सहजै पहुँच राख्न सक्नुहुन्छ, गुनासाहरू, मागहरू, विकास निर्माणबारे पनि कुराहरू राख्न सक्नुहुन्छ। त्यसैले टाढा कहीँ जान पर्दैन, उहाँहरू यत्रा नेताहरू यहाँका स्थानीय नेताहरू हुनुहुन्छ, उहाँहरू सबैले घचघच्याएर म आउने नै छु। तर तपाईँहरूले मलाई पठाउने चाहिँ देशै बनाऊ है भनेर पठाउने हो अहिले। त्यसैले देशै बनाउँदै गर्दाखेरि आफ्नो स्थानीय गाउँठाउँलाई पनि हेरिन्छ र अघि मैले राखिसकेँ यहाँका तपाईँहरूका स्थानीय मागहरूलाई पनि सम्बोधन हुने गरेर हामी अगाडि बढ्छौँ। अहिलेलाई फागुन 21 गते घन्टी चुनाव चिन्हमा दुईटा मतपत्र हुन्छन्, एउटा समानुपातिकतर्फ, अर्को प्रत्यक्षतर्फ। दुवै मतपत्रमा घन्टीमा मत हालेर हामीलाई जिताइदिएर पठाइदिनुहोस्। अरूलाई 30 वर्ष 35 वर्ष हेर्नु हो, घन्टीले जम्मा 5 वर्ष मागेको छ। र युवाहरू आएर देश दुनियाँ देखेका अब चाहिँ नयाँ ढङ्गले भ्रष्टाचार नगरिकन विकास निर्माण, न्याय, सुशासन हामी दिन्छौँ भनेर आएका छौँ। एकचोटि परीक्षा लिइदिनु होला, परीक्षण गरिदिनु होला, मन परेन भने 5 वर्षपछि हामीलाई पनि त्यही घन्टी बजाएरै पठाइदिनु होला। घन्टी अहिलेलाई चाहिँ हामीलाई मौका दिनु होला, अवसर दिनु होला। हामी जरुर फरक ढङ्गले गर्छौँ, पहिलेकाहरूले गरेको गल्तीबाट सिकेर नयाँ ढङ्गले जान्छौँ भनेर हजुरहरूलाई आश्वस्त पार्दै अहिलेलाई मत माग्न आएका छौँ। हामीलाई साथ दिनु होला। हस् त, धेरै धेरै धन्यवाद।
हजुरको गुनासो के?
छैन, हाम्रो केही छैन, देश बनाउन पर्यो, त्यही हो।
यो त
हाम्रो व्यक्तिगत प्रब्लम त कति हुन्छ हुन्छ, देश बनाउनु पर्यो पहिला, अनि त्यो आफै सल्भ भइहाल्छ। देश बनेपछि आफै सल्भ हुन्छ।
ए तपाईँहरूको पनि कुरा राख्न दिनु भएन भनेर भन्ने कुरा थियो नि त, भर्खर गुनासो थियो हजुरको।
राख्न त दिन पर्थ्यो नि त हाम्रो पनि कुरा नि।
हजुर, के कुरा थियो हजुरको?
आज जुन भने नेता त गइदिएछ नि, अरूलाई राखेर के काम? पहिला पनि यसो गरेर आयो, जितेर गयो, सबैले भोट दियो, जितेर गयो, अनि पछि फर्केर पनि आएन।
ए
अहिले पनि त हाम्रो गुनासो तपाईँहरूले के अनि गुनासो के छ भनेर भन्न पर्थ्यो नि त।
अब त अनुहार देखिँदैन के।
अनि तपाईँहरूले सोधेर हुन्छ? उहाँ त स्वर्णिम वाग्लेज्यू त नि, डाक्टर स्वर्णिम वाग्लेज्यू त जानुभयो। पहिला पनि यसरी आउनुभयो, भोट सबैले काङ्ग्रेस माओवादी एमाले सबैले दियो नि त, दिएर त उसले जितेर गयो नि त। अनि अहिले पनि त्यही त्यस्तै त भयो नि, हो कि भन्नु त? अहिले त कुरा के राख्नु नदिसी त्यसरी हिँडेपछि पछि आउला त यो नेता आउँदैन।
बरु कोठाभरि पैसै पैसा राखेर नडराउने, जनतालाई हेरिदिने, गाउँको विकास गर्ने, देशको विकास गर्ने, वृद्धहरूलाई हेर्ने, अपाङ्गलाई सहायता गर्ने, असहाय बालबालिकालाई हेरिदिनु हुन, निशुल्क असहायलाई त निशुल्क पढाइ हुन सकोस्। स्वर्णिम वाग्लेज्यू, आज मात्रै होइन, सदा सर्वदा तनहुँ बन्दीपुरलाई हेरिदिनुहोस्, सम्पूर्णलाई हेरिदिनुहोस्।
फलो गराए गरेको छु बिहानदेखि होइन, उहाँको कुरा केही सुन्न पाइँदैन, अब कुरा मात्रै अब भनिरहनु भएको छ उहाँको होइन। अब हामीसँग चाहिँ गफ केही भएको छैन, फलो गराए गरेको छौँ। तर सबभन्दा मेन प्रब्लम चाहिँ जुन पनि प्रोग्राममा चाहिँ नि आफ्नो कुरा भन्ने, जनताको कुरा नसुन्ने, सबै नेतामा सेम प्रब्लम छ। तर पनि अब के गर्ने, कामै यस्तै हाम्रो होइन, अब आइ गर्दै बस्ने त नि। आइ अब यहाँ कुर्दैछौँ उहाँलाई, कति समय कुर्नुपर्छ थाहा छैन, यसो कुर्दैछौँ।
बाजा बजाएर पठाउने, बाजा बजाएर लिन आउनु पाए पो हुन्थ्यो र। फर्केरै आउनु जितेपछि फर्केरै आउनुहुन्न, आउनुहुन्न त कोही पनि आउनुहुन्न रहेछ कि।
सबैजना आउनु,
यो ग्यारेन्टी त भन्नुभयो। ल हेरौँला, हामी पनि जिताउँछौँ, हामी हेरौँला है, हामी जिताउँछौँ। आउनु पर्यो, जसरी दुई हात जोडी भोट दिनुहोस् हजुर भन्नुहुन्छ नि, हामी जिताउँछौँ, तर हजुर यहाँ आउनै पर्छ।
आउनु पर्यो।
यो चौतारीमा बसेर कतिले भोट जितेर जानुभयो, तर यो चौतारी जस्ताको तस्तै छ। हेर्नु त केही छ? कुनै पार्टीलाई त सबैले हामीले जिताएर पठाएको र जस्तो छ यही चौतारीमा बसेर कति चुनाव जितेर जानुभयो, जितेर आउँछु भन्ने त यस्तै, फर्केर त कोही आउँदैन।
बजेट परेको पनि छैन केही।
त्यो बुढाहरू र्याले यस्तो गरेर
उनीहरू फेरि भन्छ हामी जस्तो कानुन कसैले जान्दैन भनिदिन्थ्यो, गरिराखेको काम सबैले जाने हुन्छ नि।
भत्ता खाएर बस्नु नि उनीहरू आनन्दले।
हो नि त, भत्ता खानु पनि पर्दैन, उनीहरूले कति पुस्तालाई पुर्याएर आए, हामी किन खानु पर्यो भत्ता?
सरकारले गाडी दिएकै छ, पूर्व प्रधानमन्त्री होइन, ठुल्ठुलो उपचार गरिदिएकै छ सरकारले, पाइहाल्छ। बेकारमा ओगटे छ, ओगटे छ, सधैँ प्रधानमन्त्री उनी हुनु।
नेतालाई पनि
सल्लाह गरेर।
मेरो चाहिँ रिसेन्टली सर्टको टाँगै च्यातियो कि होइन, अनि घन्टीले बचायो क्या। अब टक्क यहाँ यस्तो गाउँमा अब सेफ्टी पिन पाउँदैन थियो है, सो यहाँ टक्क लगाएर यसरी लगाउँदैछु। तपाईँले घन्टी पार्टीको भनेर भन्नु होला। So I'm gonna wear it from here है त।
अहिलेसम्म किलोबाट सर गाडी नभएर किन फर्काउनु भएको?
यो बाटो हामी नआउँ अर्कै बाटो जाउँ भनेर उता उता गयौँ कि तराईतिर लाग्यौँ, अनि फेरि काठमाडौँमा एकछिन ग्याप लिएर फेरि यता स्टार्ट गऱ्यौँ हजुर।
सो कि क्याम्पेनमा ट्रेल गर्ने अनि बनाउने।
So we call it as unfiltered by Simon.
Unfiltered by Simon.
So there is no filter in this. So यहाँको हजुरप्रतिको दृष्टिकोण, नेताप्रतिको र पब्लिकको एक्सपेक्टेसन्स के छ अनि how we portray it, कसरी गर्छौँ भनेर चाहिँ एउटा गर्छौँ हजुर।
कहिलेदेखि गरेर? आज बिहानदेखि कि हिजोदेखि?
हजुरको खिचे यहाँको त हामी हजुरलाई आज बिहानदेखि फलो गऱ्यौँ हजुर, तनहुँभरि खिच्यौँ, त्यहाँको लोकलहरूसँग हजुर गएको ठाउँहरूको बारेमा खिच्यौँ। लगाइदिउँ हजुर माइक, हुन्छ कि एकछिन रेस्ट गर्नुहुन्छ कि? हुन्छ, म यसै लगाइदिउँ।
उनीहरू छुट्टै टुरिस्ट हो यिनीहरू?
उहाँ चाहिँ टुरिस्ट रहेछ, हिँड्दै आउनु भएको रहेछ यहाँ। Are we rolling, guys? So, Doctor, welcome to the thing. होइन, एकदम Unfiltered टाइपको कुराहरू हुन्छ हाम्रो आज है।
Thank you. के नेपाली अङ्ग्रेजी दुइटै?
ए जुन भन्नुभयो नि हुन्छ, हजुरलाई जुन कम्फर्टेबल लाग्छ। तर हाम्रो युथ ओरिएन्टेड कन्टेन्ट हो, जेनजी मात्र नभइकन अब अलिअलि जुन 18देखि 40-45 वर्षसम्मका
अडियन्स कि कुन हो, को हो त? युवाहरू, जेनजी? ए
जुन क्राउड छन् तिनीहरूलाई हामी पोर्ट्रे गर्छौँ होइन। सो कस्तो भयो हजुरको आजको दिन? लाइक अब हुन त हामी in the middle of the day छौँ होइन, कसरी सुरुवात भइरहेको छ हजुरको यो अहिलेको आजभोलिको क्याम्पेनहरू?
यो घर दैलोको फेज हो होइन। As you can see, Tanahun 1, my constituency is really vast होइन। यो आँखाले देखे जति मेरो कन्स्टिट्युएन्सी हो होइन।
ओके।
उत्तरदेखि दक्षिणसम्म यो सबै क्षेत्र छ। 42वटा वडा छ, 42 वार्ड्स। अनि हरेक वडामा अन एभरेज चाहिँ 15-20वटा बस्तीहरू छ होइन। यो बन्दीपुरभित्रको एउटा वडाभित्रको पनि एउटा बस्ती हो यो रामकोट। यो चाहिँ टिपिकल मगर बस्ती हो यो होइन। ब्युटिफुल भ्यू आज अन अ सनी डे। अब अलि ओपन क्लियर स्काई भएको भए you would have seen यहाँ माउन्ट मनास्लु, माउन्ट अन्नपूर्ण होइन। नेपालमा 8000 मिटर्सभन्दा माथिको वर्ल्डमै 14वटा पिक छ। 14वटा पिकमध्ये 10वटा नेपालमा छ। 10वटा मध्येको दुईवटा you can see it from here होइन।
ए
Whole Annapurna range and Mount Manaslu. So it's a very beautiful terrain. तर अब यो जियोग्राफी भास्ट भएको हुनाले स्क्याटर्ड पपुलेसनहरू छ, सेटलमेन्टहरू छ। सो सबै ठाउँमा क्यान्डिडेटलाई एक्सपेक्ट गर्नुहुन्छ।
ओके।
भोट हाल्नुभन्दा अगाडि we need to see the face of the candidate, होइन?
ओके।
योभन्दा अघिल्लो समय त झन् छोटो समय थियो, म नयाँ पनि थिएँ तनहुँको लागि र असाध्यै गाह्रो भएको थियो। अनि धेरै ठाउँमा चाहिँ नाम सुनेकै भरमा पनि भोट हाल्नुभयो, होइन? I one अब 55% मेरो, 45% एभ्रिबडी एल्स कम्बाइन्ड भएको थियो पहिला, होइन?
True.
अहिले चाहिँ ओहो अनुहार त हेर्नै पर्छ, पहिला पनि भेट्न पाएन, अहिले पनि चाहिँ अनुहार नहेरिकन त हामी दिँदैन नाम सुनेको भरमा भन्ने भयो हुनाले। So I'm making an effort to जति सक्छ पुगिदिने, छोटो इन्गेज गर्ने भन्ने चाहिँ छ।
Okay. Okay.
सो त्यो भए हुनाले एकदम बिहान आज 7 बजीदेखि निस्किया हो म।
Okay.
अब 18 गतेसम्म यो रुटिन चल्छ घर दैलो, होइन?
Okay.
अब यो अनि 5वटा पालिका छ हाम्रो।
र साँझ कति बजीसम्म हुन्छ हजुर?
We wrap it up around 7 PM.
Okay.
Then another phase starts, which is calling people, meeting people, इलेक्सनको strategy, ट्याक्टिक्सहरू चाहिँ इभिनिङमा सुरु हुन्छ, होइन?
Okay. ओके.
अनि people need face time, people need attention. त्यो चाहिँ अनि अब त्यही हो, चुनावमा मत माग्दै हिँडेको छु, मगन्ते नै हो म, होइन? त्यो मानेमा चाहिँ दुःख गर्नै पर्छ। अब यो लोकतन्त्रको एउटा ब्युटी पनि हो, it forces you to connect with the people, होइन?
Okay.
उहाँहरूको ताली पनि खाइन्छ, गाली पनि खाइन्छ। सो यसले चाहिँ त्यो एलिट वर्ग, शासक वर्ग र आम जनता बिचको दूरी घटाउने काम चाहिँ यस्तो खालको एक्टिभ डेमोक्रेसीले गर्छ, which is a good thing.
Okay. So हजुरलाई मैले यसो बुझ्न खोज्दा सरस्वती कति गाह्रो छ हजुर चुनाव लड्नलाई? मान्छेले यसो हेर्दा त ए नेता भयो, मन्त्री बन्न आँट्यो, यो हुन आँट्यो, सांसद भयो, गाडी चढ्छ भन्छन् हजुरहरूलाई। त्यो हेर्दा कस्तो, how difficult it is?
It's very difficult, very difficult, तर it can be highly rewarding as well, होइन? If you leverage political legitimacy for the larger good of the people, it can be highly rewarding. So हामीहरू चाहिँ त्यसको लागि हो राजनीतिमा, होइन? यहाँ एउटा लोकल भाषामा हामीले भन्दाखेरि यो दुःख किन बेसाउनु भयो भन्नुहुन्थ्यो क्या मलाई पहिले, होइन? म त अब युएनडिपीमा चिफ इकोनोमिक एडभाइजर भएर म्यानहाटनको एउटा पेन्ट हाउसमा बसिरहेको मान्छे, होइन? त्यो सब छोडेर नेपाल आएर 10 वर्ष 12 वर्ष भइसक्यो, दुःख गरेको छु, कहिले गभर्मेन्टमा कहिले बाहिर एडभाइजरी भूमिकामा खेलियो धेरै समय, एउटा थिङ्क ट्याङ्क लिड गरेँ। Then active पोलिटिक्समै प्लन्ज गरेको चाहिँ 2023को बाई इलेक्सनबाट हो। उकाली ओह्राली असिना पसिना, होइन, यो सारा चाहिँ it can be very taxing, it's not for everyone, तर पनि गरिराखिया छ नि। किन भन्दाखेरि पोजिसनमा पुगेर राम्रो काम गर्न सकियो भने चाहिँ you can touch many lives, होइन? So you can be an excellent surgeon, you can be an excellent engineer, you can be an excellent economist, तर त्यसले त्यो पारोकियल भयो क्या, सानसानो डिपार्टमेन्टमा भयो, होइन? पोलिटिक्स र पब्लिक पोलिसीले चाहिँ सबै देशैलाई छुने भयो क्या, देशलाई मात्र छुने भएन, एउटा चाहिँ देशलाई अन्तर्राष्ट्रिय स्टेजमा पनि प्रेजेन्ट गर्न सकियो, होइन?
Okay.
सो त्यो if you handle it well, it can be highly rewarding. त्यो भएर नै हामी लागिराख्यौँ।
Okay. So what's your goal? Like अब सबैले तपाईँको भिजन के हो, यो के पढाउँछु किन तपाईँले देखेको नेपाल चाहिँ कस्तो हो खास?
अब अहिले अस्ति हाम्रो म्यानिफेस्टो पनि आएको छ, होइन? सो we portrayed नेपाललाई 10वटा भिनिएट्सहरूमा, होइन? अहिले अब एकदमै अभूतपूर्व अनप्रेसिडेन्टेड बसाइसराई भइरहेछ नेपालमा, पहाडबाट चाहिँ सहर अनि सहरबाट विदेश, होइन? अनि यसले हाम्रो इकोनोमीको स्ट्रक्चर नै चेन्ज गरिरहेछ क्या। यसलाई हामी इकोनोमिस्टहरूले एटिपिकल स्ट्रक्चरल ट्रान्सफर्मेसन भन्छौँ, अनियमित संरचनात्मक रूपान्तरण भन्ने गरेको छ, होइन? सो गाउँहरू उजाड छन् वास्तवमा। यो रामकोट 20 year 30 years ago would have been very vibrant, होइन? अब आज यहाँको मोर देन 60% युवाहरू बाहिर होलान्, दसैँ चाडपर्वमा आउलान्, अब धेरै एल्डरलीहरू मात्र देख्नुहुन्छ यहाँ, होइन? अनि अब रेमिटेन्स आछ यहीँ, अब गाउँका खेतहरू बारीहरू बाँझो छन्, अनि बाँझो भए हुनाले अब अहिले चाहिँ बाँदरको पनि दुःख छ, बाँदरले गर्दा पनि बाँझो राख्न पनि बाध्य भएका छन्, त्यसको सोल्युसन हामीले निकाल्न सकेका छैनौँ, होइन? अनि it has forced many people to migrate, होइन, टु टाउन्स एन्ड सिटिज। अनि यसले अब रेमिटेन्स इकोनोमी त नेपाललाई जन्मायो, तर त्यसले अरू उत्पादनहरूलाई चाहिँ थिचिराखेको छ, होइन?
ओके।
अब होइन म गरी खान्छु, यही गाउँ पाखामै म कफी खेती गरेर बस्छु, होमस्टे चलाउँछु, अब बन्दीपुर is near by, होइन, टुरिज्मको चाहिँ म राम्रो काम गर्छु भन्ने मान्छेलाई पनि, तर पोलिटिक्स पनि फेरि आउट अफ ट्र्याक गएको छ, होइन? एकदमै क्लेप्टोक्रेटिक स्टेट भएको छ अहिले, दोहन, अनि त्यो दोहन गरेर लुटेको सम्पत्ति जोगाउनको लागि संस्थाहरू कब्जा भएको छ, स्टेट क्याप्चर भएको छ। अनि त्योबाट जोगिनको लागि त्यो कब्जा गरेर इम्प्युनिटी क्या, कोही पनि दोषी नहुने, त्यो कारणले पनि जेनजीको त्यो जुन विस्फोट भयो नि होइन, त्यो पनि हामीले देख्यौँ। इन्भाइरोमेन्टल फ्याक्टर्सहरू, अब विकास निर्माण नभएको होइन, धुले बाटो गाउँघरमा धेरै ठाउँमा पुगेको छ। पञ्चायतकालमा 3-4 हजार किलोमिटर मात्र बाटो थियो, अहिले 35,000 38,000 स्ट्राटेजिक रोड नेटवर्क छ। 1 लाख किलोमिटरको त हाम्रो यो धुले बाटोको सञ्जाल छ। But we not happy with this होइन, पिपल धुलो खाछन् गरेका छन्। सो यो सबैलाई पक्की पनि बनाउनु छ, स्तरीय पनि बनाउनु छ। यसले लागत पनि घटाउँछ, कस्ट पनि घटाउँछ र यहाँका गाउँले उब्जनीहरूलाई बजार पुर्याउनको लागि होइन पहुँच पनि। सो विकास निर्माण क्वान्टिटीमा चाहिँ भएको छ, क्वालिटीमा भएको छैन, कमसल भएको छ, त्यसलाई पनि हामीले सच्याउनु पर्नेछ होइन। सो यसरी इकोनोमिक मलेज, पोलिटिकल प्रब्लम्स होइन, विकास निर्माण इन्फ्रास्ट्रक्चरको इनएडिक्वेसी, यो सबैलाई हामीले सम्बोधन गरेर अब नटसेलमा चाहिँ एभरेज नेपालीलाई धनी बनाउनु पर्यो होइन। And there are demographic pressures. So अर्को 3 to 4 इयर्समा we are becoming an aging society, अर्को 15-20 इयर्समा we would have become an aged society. र मैले 12 वर्षदेखि के भनिरहेको छु भने नेपालको चाहिँ हामी धनी नहुँदै बुढो हुन लाग्यौँ है अब होइन। We will become an old aged society before having meaningfully reached that middle income threshold होइन। सो अस्ति म्यानिफेस्टोमा पनि मैले भनेको थिएँ, अर्को 5देखि 7 वर्षमा हामीले एटलिस्ट 7%को रियल इकोनोमिक ग्रोथ र नोमिनलमा अझै हाई गरेर $100 बिलियनको इकोनोमी चाहिँ हामीले बनाउने एम्बिसन राखेर पोलिसी रिफर्महरू गरौँ, लगानीको माहौल बनाऊँ र हाम्रो के के हो त drivers of economic growth? Tourism यो जस्तो ठाउँमा high value agriculture, clean energy, industrialization र डाँडा काँडाबाट पनि गर्न सकिने ल्यान्डलकनेसले पिनलाइज नगर्ने खालको डिजिटलाइजेसन। अहिलेको डिजिटल युगमा हामीले गऱ्यौँ भने युवाहरूलाई पनि यहाँ अड्याउन सकिने, नेपालमै बसी बसी पनि ग्लोबल गिग इकोनोमीसँग आबद्ध भएर रेस्पेक्टेबल इन्कम भयो भने अलिअलि यो फ्लो, आउटवर्ड फ्लोलाई स्टेम गर्न सकिन्छ भन्ने हाम्रो विश्वास हो। हामी फेरि आउटल्यान्डिस एकदम एक्जाजरेटेड क्लेमहरू गर्दैनौँ, ए सबै नेपालीलाई फिर्ता लिएर आउँछौँ अथवा विदेश जानबाट रोक्छौँ भन्दैनौँ। हामी पनि विदेशमा अध्ययन गरेर, पढेर होइन, देश दुनियाँ देखेर 15-18 वर्ष अन्तर्राष्ट्रिय संस्थामा काम गरेर फर्केको हो नि त। So people need to see the world ताकि त्यो चेन्ज माइन्डसेट लिएर आएर नेपालमा के गर्ने भन्ने त्यो वातावरण बनाउनुपर्छ। सो इकोनोमिक अपर्च्युनिटीहरू होस् नेपालमै, त्यसको लागि लाइन होइन अनलाइनबाट सरकारी सेवाहरू चाहिँ दिन सकियोस् होइन। पब्लिक सर्भिस अलिअलि काठमाडौँ म्युनिसिपालिटीमा त्यो काम पनि भइराखेको छ, त्यसलाई हामी नेसन वाइड रोल आउट पनि गर्छौँ। तर नेपालको असाध्यै बिगारेको, गाँजेको र युवाहरूलाई निराश बनाएको कुरा चाहिँ करप्सन, ब्याड गभर्नेन्स, त्यसलाई चाहिँ हामी पहिलो प्रहार गर्छौँ होइन। सो we ourselves होइन, अब अनएन्कम्बर्ड बाई एनी ब्यागेज, त्यो भावनाले चाहिँ गर्न सक्छौँ। त्यो मोरल फाइबर हामीसँग हुन्छ र त्यो आँटेर गर्नुपर्छ भन्ने नै छ। सो गुड गभर्नेन्सको जगमा गरी खाने वातावरण, डुइङ बिजनेसको इन्भाइरोमेन्ट होइन, इनेबलिङ इन्भाइरोमेन्टहरू बनाइदिने ऐन कानुन नियमावली प्रोसिजरल रिफर्महरूले, ताकि युवाहरूले चाहिँ ल ठिक छ नेपालमै बसेर कसैको चाकडी नगरिकन, कुनै बिचौलियालाई घुस नखुवाइकन सम्मानजनक विथ डिग्निटी नेपालमै काम गरेर डिसेन्ट इन्कम कमाउने भयो भने त मलाई लाग्छ त्यो चाहिँ that's something worth aspiring for. र यो सबै गरेको राजनीतिमा आएर पैसा कमाउन इत्यादि होइन कि मेरो लोभ चाहिँ नाम राख्नलाई हो होइन, कीर्ति फैलाउने भन्छन् क्या गाउँले भाषामा, कीर्ति फेम चाहिँ फैलायोस्, के को लागि? राम्रो काम गरिदियो, फलानो राजनीतिमा आएर यो यो रिफर्महरू गरिदियो, and that was the time when Nepal turned a corner र अपवर्ड ट्राजेक्टरीमा गयो भन्ने खालको चाहिँ भन्न सक्यो भने अब हामी फेरि हाम्रो पार्टीमा 2 कार्यकाल 3 कार्यकाल 2-3 टर्म गरेर युवा पुस्ताहरूलाई ग्रुम गरेर ह्यान्डओभर गर्ने, त्यसैले पोलिटिक्समा जति सकिन्छ गर्ने। र त्यसपछि त I love to travel, teach, mentor young people, एउटा रोभिङ प्रोफेसर भएर बस्न मन छ मलाई, किताब सिताब लेखेर।
नाइस। सो हजुरले कति कार्यकाल चाहिँ म अझ राजनीति गर्छु भन्ने सोच?
2-3 भनेको छु मैले। सो अनफोर्चुनेटली मेरो पहिलो कार्यकाल 5 वर्षको पनि कट सर्ट भएको थियो because I came through a by election.
Very short time. How long was it?
अब अहिले 2 वर्ष चान्चुन मात्र भयो।
Two years?
अबको term let's hope it's a full 5 year term.
Okay.
So यो दुइटा त म गरि नै हाल्छु, then next one will see.
Okay. So अब पछिको चुनाव हजुर लड्छु लड्दिनँ त्यति असुरेन्स छैन।
त्यो पहिला यो जितौँ या।
हजुर, एउटा जित्दै अहिले यति धौधौ छ, सबैलाई गएर भेट्नु पऱ्यो होइन, गाह्रो त गाह्रो छ है।
सो मैले यसो बुझ्न खोजेको कि तपाईँ जब हजुर जानुहुन्छ, कुरा गर्नुहुन्छ, आफ्नो साइडबाट you say something होइन, धेरै कुराहरू भन्नुभयो, तपाईँ गइसकेपछि त हामी त बस्छौँ, खिच्छौँ, हामीलाई त केही चाहिएको छ होइन। त्यहाँ कुरा बुझ्दाखेरि चाहिँ उनीहरूको पनि प्रब्लम छ, तर उनीहरूको प्रब्लम देशव्यापी प्रब्लम होइन कि, उनीहरूले रोडको प्रब्लम होला, पानीको होला, कसैलाई बत्तीको होला, पर्सनल प्रब्लम, टोलको प्रब्लम, वार्डको प्रब्लम, नगरपालिकाको प्रब्लम या गाउँपालिकाको प्रब्लम भयो होइन।
Local problem
यसलाई नकार्न नै मिल्दैन किनकि यहीँबाट जितेर जानु भइरहेको छ होइन। के हो त खास, is it possible? Like हजुरले भन्नु भएको थियो कतिवटा हामीले रेकर्डेड पनि छ, योपालि भयो भने ठिक छ, नभए जुन घन्टीमा भोट हाल्नुहुन्छ त्यही घन्टीले हामीलाई हान्नुहोस् भन्नुभएको छ होइन। Is it like possible? Like के हुन्छ होला?
यस्तो That's the अहिले फन्डामेन्टल डिलेमा नै त्यही भइरहेको छ क्या मेरो चाहिँ यहाँ होइन। यहाँबाट इलेक्ट भएर जाने फेडरल मेम्बर अफ पार्लियामेन्ट हो, सङ्घीय सांसद। पिपलको एक्सपेक्टेसन के छ? मेरो घर अगाडि पिच हुनु पर्यो, नाली सफा हुनु पर्यो, आमा समूहको भवन बनाइदिनु पर्यो होइन।
भन्नु पऱ्यो।
सो यो मिसम्याच चाहिँ छ, Disconnect छ।
Yeah.
People are least interested in what I do in the federal parliament.
Interesting. Yeah, true.
यही तनहुँकै विषयमा मैले 30चोटि बोलेको छु क्या पार्लियामेन्टमा, which is unprecedented. योभन्दा अगाडिका सांसदहरूले इनफ्याक्ट मलाई पनि अब त कहाँ नेसनल इन्टरनेसनल इस्यु बोल्नुपर्ने, तनहुँको यो ग्रासरुट्स एकदम रिटेल विषयहरू कहाँ उठाइरह भन्छन् क्या। But I made it a point, किनकि यो छ नि त, यो ग्राइन्डबाट म गएको हो नि त, जनताको अपेक्षा माया होइन, त्योलाई चाहिँ रिफ्लेक्ट गर्नुपर्छ भनेर। So I made it a rule कि पार्लियामेन्टमा 0 आवर भन्ने हुन्छ, 1 मिनट बोल्न पाउँछ क्या। अनि त्यसमा चाहिँ मैले I will only speak about Tanahun. So यहाँको गाउँहरूको नाम लिइदिएर 15 वर्ष भयो यो पुल किन बनेन, 12 वर्ष भयो यो धुले बाटो अझै पनि होइन यस्तो भइरहेको छ। आबु खैरेनीको चाहिँ कृष्णाष्टमीको कुरा, भिजिट बन्दीपुर भनेर मैले चुलै निम्तो दिएको थिएँ होइन। सो त्यो पार्लियामेन्टबाट त्यो अनाउन्स गरेको कुराहरू चाहिँ अलिअलि थाहा पाउनु भएको छ thanks to media होइन। तर त्यहाँ ल मेकिङ प्रोसेसमा एक्टिभ भएको, विधेयकहरूमा ड्राफ्ट गरेको, म त पार्लियामेन्ट्री कमिटी फाइनेन्स कमिटीको मेम्बर हो होइन। अब त्यहाँ भन्सार विधेयकमा लाइन बाई लाइन बसेर त्यो त ल मेकिङ प्रोसेस हो नि, त्यो चाहिँ यहाँको मेरा भोटर्सहरू चाहिँ लिस्ट इन्ट्रेस्टेड, त्यो चाहिँ त्यहाँका एलिट ओपिनियन मेकर्सहरूले is a good MP भन्ने खालको एमपी बन्छ, but those are not my voters क्या।
Yeah.
Vote जित्नुपर्ने यहाँ छ, यहाँ चाहिँ अपेक्षा स्थानीय विकास नै हो होइन। सो त्यसलाई अलिकति ब्रिज गर्नुपर्ने छ। सो मैले चाहिँ अब गर्न नसक्ने कुरा, आफ्नो म्यान्डेटभन्दा बाहिरको कुरा नगरिकन सहजीकरण गर्छु भनेको छु। अब अफकोर्स बजेटलाई लबिङ गर्नु पऱ्यो, फेडरल बजेट आउँदाखेरि नि एमपीको अलिकति इन्फ्लुएन्स हुन्छ, प्रदेशमा भनिदिनु पर्ने हुन्छ। र हामी अहिले जुन सङ्घीयताको मोडलमा छ नि, lot of the share of the federal budget actually comes through palikas होइन, लोकल म्युनिसिपालिटिज र प्रदेशबाट आउँछ। तर त्यो चाहिँ अपर्याप्त छ क्या फेरि होइन। हेर्दा अब 19 खर्बको बजेटमा चान्चुन 1964 अर्बको बजेट हो the most recent budget, त्यसको 600 अर्ब तल आएको छ क्या। बट तल त तल 7वटा प्रदेश, 753वटा पालिका, 6743वटा वडा, भनेपछि एउटा वडामा त 1 करोड पनि आउँदैन होइन। सो त्यो गाह्रो छ पालिका वाइज चाहिँ। अनि फेरि पोलिटिसाइज पनि हुन्छ, मेरो पार्टीले जित्या हो कि होइन, त्यो खालको एकदमै इन्टेन्स पोलिटिकल पेटिनेस पनि देखिन्छ तल होइन। अनि अब अहिले पनि यहाँ घन्टीमा मेरो क्याम्पेनमा हिँड्नेहरूलाई धम्की आउनु थालिसक्यो, भोलि वडामा आउनु पर्ला नि होइन काम लिनलाई, खुब घन्टी घन्टी भनेर हिँडिरहेको छ छैन भनेर, त्यस्तो चाहिँ हुन्छ। अब त्यो one has to swallow that होइन, त्यो अगाडि जाने हो। So you're absolutely right, त्यो एक्सपेक्टेसन चाहिँ एकदमै रिटेल ऊ छ, तर त्यसलाई सहजीकरण गर्ने, फेसिलिटेट गर्ने र अनफोर्चुनेटली जसको सत्तामा एक्सेस छ उसले चाहिँ गर्न सक्छ। सो योभन्दा अगाडि म अपोजिसन बेन्चमा थिएँ लार्जली होइन, र हामीलाई सिद्ध्याउन नै खोजेको थिएँ क्या यी पुराना तीन दलले होइन। अब रवि लामिछानेलाई यत्रो चाहिँ 15 महिना बाहिर राखे हुने भयो। अब अहिले चाहिँ हामीले के भनिरहेको छौँ भने look, we're going to be the largest party, possibly with a majority.
What is your expectation seats?
हामी मेजोरिटी
Like numbers भन्दा, because you're economist होइन, यस्तैमा यो नम्बर भन्ने केही छ एउटा?
मैले त 151 भनेको छु होइन, 21बाट 151, that's gonna be miraculous होइन, तर it's not far fetched.
Okay. तर is it like if not होइन, अब hope like it's gonna come होइन, तर भएन भने लाइक कसरी मिल्नुहुन्छ, के गर्नुहुन्छ, के यस्तो यस्तो त्योलाई लाइक सधैँ पोजिटिभली त हेर्न मिलेन नि, व्यापार गर्दा पनि सधैँ फाइदै हुन्छ भने हुँदैन, कहिले घाटा पनि हुनसक्छ।
यस्तो त्यो त आइडियल सिनारीलाई पर्सु गर्ने हो, क्लियर मेजोरिटीको लागि एस्पायर गर्ने हो, आओस्। आएन भने चाहिँ म्याथमेटिक्सले डिक्टेट गर्छ क्या।
Okay.
Then we'll see what number others secure. अनि अब लार्जेस्ट पार्टी भयो भने गभर्मेन्ट बनाउनलाई हाम्रो दाबी रहन्छ, होइन? अनि त्यसपछि नम्बर जुन पुग्दैन नि, मेजोरिटी त पुर्याउनु पऱ्यो। त्यसको लागि अब coalition of the willing, coalition of the like minded, त्यो हुन्छ।
Okay. So how do you call a MP successful MP के? लाइक अब यहाँको स्थानीय प्रब्लमहरूलाई पनि लाइक कुरा उठाइदिनु छ, गरिदिनु छ, नेपालको पनि सबै कुरा गर्नु छ होइन, इकोनोमिकल वाइज या अरू केही वाइजमा हजुरले कुराहरू मिलाइदिनु पर्ने छ। How do you define like a successful MP?
खास अब एमपीको टर्म्स अफ रेफरेन्स चाहिँ ल मेकिङ नै हो, फेडरल एमपी एज अ, होइन?
तर भोलिको दिनमा हजुर फेरि चुनाव लड्छु या गर्छु भन्दा आउँदा
सो त्यो नम्बर वान नै भयो। त्योबाट च्युत हुनु भएन, होइन?
ओके,
त्यो चाहिँ गर्नै पर्यो। तर स्पेसली those MP पनि दुई थरी छ नि त, एउटा समानुपातिकबाट, प्रोपोर्सनल इलेक्सनबाट आएका, लार्जली नोमिनेटेड, रिलेटिभली इजी हो, किनकि उनीहरूलाई हामीलाई जस्तो कन्स्टिट्युएन्टहरूले हाउन्ड गर्दैन।
समानुपातिलाई इजी छ जस्तो देखिन्छ।
यहाँ त एभ्री भोटरको एक्सपेक्टेसन हुन्छ, भोट माग्न आउँदा नमस्ते गर्दै आउने, यो गरिदिन्छु ऊ गरिदिन्छु भन्ने।
छ।
अहिले खै त
हजुरलाई अझ अघि त एउटा गाउँमा त हजुर ठ्याक्क निस्किनु भयो, हाम्रो गाडी चढेन, हामी घुमेर आयौँ। घुमेर आउँदाखेरि कहाँ गयो एमपी, खै कहाँ हुनुहुन्छ, हामी यहाँ कहाँबाट हिँडेर आयौँ उहाँलाई हेर्नलाई, हेर्नै पाइएन, कस्तो भयो भन्नुभयो क्या।
यो यस्तो म्याथमेटिकली I'll give you, यहाँ मेरो 1,27,000 भोटर्स हो यो मेरो क्षेत्रमा है।
ओके।
Let's say I give 5 minutes to one voter, एक घन्टामा कति भयो? 12 जना, होइन? लाइन लगाएर भेट्यो भने पनि 12 जना भयो एक घन्टामा, होइन? 12 पञ्चे 60। दिनमा 8 घन्टा काम गऱ्यो अरे, भेटेको भेटै भेटेको भेटै, कन्टिन्युस, नो मिल ब्रेक, होइन? कति भयो? 12 into 8, 96। So in one day you meet less than 100, 5 minute मात्रै पर भोटरलाई दिँदा पनि, होइन? एन्ड अब 1,27,000 छ, हिसाब गऱ्यो भने 4 वर्ष त त्यसै जान्छ। अनदर म्याथमेटिक्स, 42वटा वडा छ, 700वटा बस्ती छ, यस्तो यो बस्ती जस्तो 700 छ। एउटा बस्तीमा एक रात बितायो अरे, ल रामकोट त यो त प्लेजेन्ट होमस्टे भएको ठाउँ, एक रात नो प्रब्लम बस्यो, तर एक रात पर बस्ती बस्यो भने 3.5 इयर्स त्यतिकै जान्छ। पिपलको एक्सपेक्टेसन चाहिँ सँगै आइदियो, सँगै बस्दियोस् भनेर। 3.5 वर्ष त अनि फेडरल पार्लियामेन्टमा त देखिँदैन, होइन? भन्न खोजे यो लगभग इम्पोसिबल एक्सपेक्टेसन छ, yet you have to manage it, होइन? सो अब यसलाई चाहिँ अब सामूहिक कार्यक्रमहरू गर्नुहोस्, म आउँछु, अन्तर्क्रिया गर्नुहोस्। सो अलिकति लेसनहरू पनि सिकाएको छु मैले योभन्दा अगाडि। I did come 110 times योभन्दा अगाडि, तर हामीले देखेन, मेरो घरमा आउनु भएन भन्छ, होइन?
Okay. Yeah.
यद्यपि एनिवे यसलाई फेरि मन परेको मान्छे, आशा गरेको मान्छेलाई पो भेट्न चाहन्छ भनेर पोजिटिभली पनि हेर्न सकियो नि।
Okay.
मन नपरेको मान्छेलाई त ह्या आए पनि नआए पनि मतलब छैन भन्ने हो। सो त्यसलाई पोजिटिभली पनि लिउँ। र यो अघि मैले सुरुमै जुन फ्रेमिङ गरेको थिएँ नि, डेमोक्रेसीको एउटा ब्युटी, पिपलसँगको कनेक्सन चाहिँ कन्सट्यान्ट हुनुपर्छ एकदमै। त्यो इन्गेजमेन्टले हाम्रो लोकतन्त्रलाई पनि स्वस्थ बनाउँछ भन्ने मेरो मान्यता राख्छु मैले।
यो भनेको पपुलेसनमा कतिजनालाई हजुरले आफूतिर ट्र्याक गर्नुभयो भने you are counted as winner?
त्यो त हाम्रो फर्स्ट पास्ट the post भन्छ, होइन? मेजोरिटी 51% कटाउनुपर्छ भन्ने छैन। Last time I got 55%, अरू 9-10वटा क्यान्डिडेट कम्बाइन्ड 45% थियो, मेरो एक्लै 55% थियो।
Okay.
अब 51% एक्लै ल्यायो भने त जिति नै हाल्यो, तर कहिलेकाहीँ 35-40% ल्याएर पनि जित्न सकिन्छ if the votes are splintered.
So that's called as around 35, 30,000 भन्दा above.
अब यस कति भोट खस्छ? अघि 1,27,000 eligible voters भयो, 65,000देखि 70,000ले भोट खसाल्नुहुन्छ होला, होइन?
Okay. Okay. Okay.
त्यसको 50% भने 35,000 जति भयो भने त क्लियरली जित्छ।
Okay. Okay. So मैले अघि सोधेको क्वेसनमा अझ अलिकति बुझ्ने टर्ममा and will count it as like अलिकति ऱ्यापो पनि गर्छु because you are too late, everyone's waiting for you, होइन? What is स्वर्णिम वाग्ले thinking as a country should be, होइन? जहाँ चाहिँ सबैले पैसा कमाउनुपर्छ, I can understand, education राम्रो हुनुपर्छ पनि we understand. You not the first guy that we are taking interview, everyone says the same thing, हामी राम्रो छौँ, हामीले यो गरेको छौँ। अझ हजुरले राम्रो ब्युटी के लाग्यो भन्दा you didn't say like मैले यो बाटोमा अलिअलि यो गरेँ भाइ, होइन? जुन अलिअलि भन्नुभयो बजेटहरू ल्यायो भने every single person says the same thing, होइन? अनि अलिकति कम्युनिकेसन ग्याप छ which you try to fulfill पनि रहेछ, because like you try to Address them कि हामी तपाईँको बाटो या यो मात्र होइन, हामी चाहिँ देशमा आएकोमा सिस्टम बसाउन आएको।
देशमै थिति बसाउन आएको, सिस्टम बसाल्न आएको।
Though they don't want to hear this होइन, because यो त होइन समय लाग्छ, यो कुरा छ।
टाइम लाग्छ, टाइम लाग्छ,
हजुरले जुन देखेको छ नि, के हुनुपर्छ त? लाइक मान्छे विदेश जानै हुँदैन कि या जानु पनि हुन्छ भन्नुहुन्छ होइन, अलिक कन्फ्युजिङ भयो क्या होइन।
एकदम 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 जानु पऱ्यो होइन, कन्फ्युजिङ छैन। अहिले फोर्स्ड माइग्रेसन जस्तो भयो क्या, यहाँ आशा मारेर यहाँ त केही पनि गर्न सकिँदैन। केही एउटा डिसेन्ट लाइफस्टाइल पर्सु गर्न पनि म विदेशै जानुपर्छ भन्ने छ नि। 12 क्लास पास गर्न साथ विदेश, त्यस्तो त हाम्रो पालामा पनि थिएन। हुन त म ए लेभल पास गरेर
तर त्योभन्दा पनि अझ अगाडि हेर्ने हो भने हजुरले 12सम्म पुग्नुभयो, कक्षा 10 पढेपछि यो गाउँको बालबालिका जो चाहिँ कक्षा 10 एसईई दिइसकेपछि 200% काठमाडौँ जाने सोच्छन् क्या, या कतै जाने सोच्छन् होइन, किनकि बेटर एजुकेसनको लागि, योको लागि होइन।
बाहिर जान खोज्छु, वा दमौली वा नारायणघाट, पोखरा। सो यो चाहिँ ओभरनाइट भएको होइन, होइन, यो बिग्रदै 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 आएर यो क्युमुलेटिभ इम्प्याक्ट हो। मेरो पालामा 93मा म लन्डन स्कुल अफ इकोनोमिक्समा गएको फुल छ, when I was a 18-19 year old kid होइन, फर्स्ट टाइम प्लेन चढेर लन्डन ग्याटविकमा म चाहिँ ल्यान्ड गर्दाखेरिको होइन, त्यति बेला यस्तो होपलेसनेस थिएन।
म दुई वर्षको रहेछु अस्ति त्यतिखेर। ओके
इनफ्याक्ट म एक दिन सबै अमेरिका, बेलायत होइन पढेर इन्टरनेसनल अनुभव बटुलेर म नेपालै जान्छु भन्ने म त्यति बेलै डिटर्मिन्ड थिएँ र म आएँ पनि।
ओके okay.
2014मा I return होइन। तर अहिले त्यो छैन। अब एकचोटि बाहिर गएपछि उतै बस्ने भन्ने छ नि, त्यो अलिकति चेन्ज गर्नुपर्छ होइन। मैले भने नि सबै बाहिर जान हुँदैन, जानुपर्छ भन्छु म, फेरि अनुभव बटुल्नु पऱ्यो, तर आफ्नै देशमा फर्केर केही गर्न सक्ने वातावरण बनाउन चाहिँ पर्छ हामीले। त्यो भनेको मेन चाहिँ गभर्नेन्स नै हो क्या होइन। अब एउटा डिग्निटी भएको मान्छे, सेल्फ रेस्पेक्टिङ मान्छेले घुस खुवाएर काम लिनुपर्ने, एउटा मिडियोकर थर्ड रेट पोलिटिसियनलाई समाएर फेभर लिनुपर्ने, त्यो चाहिँ हामी एलिमिनेटै गर्छौँ क्या होइन। So anybody with an idea, potential नेपालमै बसेर गरोस्, ट्राभल गरोस्, ग्लोबल सिटिजन बनोस् होइन। सो गुड गभर्नेन्समा एकदमै करप्सनलाई स्वाट्टै घटाएर, पोलिसीहरू प्रेडिक्टेबल बनाएर, अनि हाम्रो long term source of economic growth, 5-6वटा drivers of economic ग्रोथमा policy reform गरेर गर्न सक्ने काम गर्छौँ त्यसले। सो गुड गभर्नेन्स र इकोनोमिक पाई बढाउने, so people seeking opportunities can look at Nepal and say hang on, आफ्नै देशमा बसेर गरौँ न, बाहिरभन्दा इन्कम आधा होला तर समाज छ, आफ्नै देश हो होइन भन्ने वातावरण बनाउनु पऱ्यो। र अन्तिममा चाहिँ युवाहरूलाई चाहिँ आशा, होप के, जुन होपलेसनेस छ नि अहिले, त्यो चाहिँ चिर्नुपर्छ। त्यो भयो भने हाम्रो पोलिटिक्सको मेन गोल नै हाफ अकम्प्लिस्ड चाहिँ हुन्छ जस्तो लाग्छ।
Okay, so how do you find आजभोलि यो सामाजिक सञ्जालमा हुन त हजुरहरूको पार्टीको अध्यक्ष is one अध्यक्ष and prime minister candidate is one of the most famous person on like internet आजको दिनमा। How do you define it, like is it good or bad or कस्तो भइरह्यो खास अहिले?
अब यो नयाँ प्रविधि हो, we have to embrace it होइन।
Okay
यसका पोजिटिभ कुराहरूलाई एम्प्लिफाई गरौँ, यसका नेगेटिभ कुराहरू पनि छन् त्यसलाई मिनिमाइज गरौँ होइन। But I don't believe in censorship, I don't believe in banning Facebook and other social media outlets.
okay okay okay
तर यसलाई रेगुलेट गर्नुपर्छ र आम पपुलेसनलाई नै अलिकति अवेर बनाएर यो फ्याक्ट चेकको कल्चर चाहिँ गर्नु।
okay.
म पनि यहाँ सिकार छु अहिले, जे पाए त्यही लेख्दै हुन्छ होइन, ए बाबा म होइन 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 भन्दै जाने कि त्यो चाहिँ दुःख लाग्छ।
Yeah, म त्यही सोध्नु खोजिरहेको थिएँ। You get trolled a lot of time होइन होइन?
तर I think people general पपुलेसनले छुट्याउन सक्ने भइसकेको छ, यो त ननसेन्स हो नि भन्ने भइसकेको छ।
Do you take it positively ट्रोल्सहरूलाई?
No, no, I don't like it, I don't do it, I don't like it.
हो, Okay. So अबको बजेट के कति लेख्दै हुनुहुन्छ अहिले हजुर? हजुरले लेख्नु
होइन होइन होइन, त्यो त सिम्बोलिक अनाउन्समेन्ट हो। पहिला जनताबाट अनुमोदित, this is my exam अहिले होइन।
हजुर।
सो फागुन 21मा is the exam date, फागुन 24सम्ममा रिजल्ट आउँछ।
सो आज भोलिमा we gonna post this video पनि। So is it gonna happen, like election हुन्छ नि? Because lot of people are confused अहिले पनि, अहिले पनि।
अहिले पनि त्यस्तो त्यो नेपाली जनताको इन्टेलिजेन्सलाई डाउट गर्नुहुन्न। Irreversibly we are headed towards the election peacefully, fairly. फागुन 21 गते यो ऐतिहासिक निर्वाचन सुसम्पन्न हुन्छ।
Okay, do you want to address anything to the people that were watching you होइन? That's your main camp होइन?
होइन, अब यो औसत एभरेज इलेक्सन होइन, यो हिस्टोरिक इलेक्सन हो। जेनजी विस्फोटको जगमा आएको, सुशासनको पक्षमा जो निर्णायक हस्तक्षेप गरेर चाहिँ आएको इलेक्सन हो होइन।
र यो जाउँ एकचोटि भोट हालिदिएर आउँ त, पहिला पनि दिएकै हो भन्ने हिसाबले लिनु भएन। यो पुस्तान्तरण, यो जेनेरेसनल सिफ्टको इलेक्सन हो। नयाँ पात्रहरू आउँदैछन्। 35 वर्षका एकजना पूर्व मेयर प्रधानमन्त्रीको उम्मेदवारको रूपमा सबभन्दा अगाडि हुनुहुन्छ। So this is a different election, होइन? र यसले सम्हाल्न सक्यौँ, म्यान्डेटसहित हामी स्पष्ट बहुमतसहित रासोपा सरकारमा गयो भने we will turn a corner र यो नेपालको राजनीतिले कोल्टे फेर्छ र सकारात्मक उकालोतिर लाग्छ भन्नेमा म आशावादी छु। त्यही स्पिरिटमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फागुन 21 को दिन उत्साहका साथ, आशाका साथ मतदान गर्न जानुहोला र विदेशमा रहनुभएका जसले मताधिकार पाउनुभएको छैन उहाँहरूलाई हामी दिलाउँछौँ, अर्को 5 इयर्समा त हामी दिलाउँछौँ रासोपाले। तर अहिले उहाँताबाट फोन गरेर भए पनि सबैलाई यो लोकतान्त्रिक पर्व, यो डेमोक्रेटिक फेस्टिभल हो, यसमा चाहिँ आफ्नो नैसर्गिक नागरिक अधिकार चाहिँ एक्सर्साइज गरेर देशलाई एउटा आउटलेट, एउटा निकास, सकारात्मक निकास दिनतिर आफ्नो नागरिकको भूमिका खेल्नु हुन पनि म विनम्र अनुरोध गर्दछु।
So thank you so much दाइ। Again, that's your main camp होइन? हाम्रो सोको नाम चाहिँ अनफिल्टर्ड बाई साइमन हो। सो यहाँ चाहिँ we try to not to give any filters.
अनफिल्टर्ड
जसरी हजुर हिँडिरहनु भएको छ, मिहिनेत गरिरहनु भएको छ, गाली खाइरहनु भएको छ, प्रेज पाइरहनु भएको छ, we gonna portray everything होइन?
हजुर।
मिल्छ भने, दाइलाई बोर लागेको छैन भने, the name of the show is Unfiltered by Simon, that's your main camp भन्न मिल्छ भने, हाम्रो च्यानललाई फलो गर्नु भनेर भन्न मिल्छ भने भनिदिनु होला।
ल, from Tanahun 1, Bandipur Palika, historic Magar village of Ramkot, please follow Unfiltered by Simon.
Thank you so much दाइ, thank you so much for your amazing time दाइ, all the best हजुरलाई है।
ल ल, all the best, thank you for गाह्रो पनि भयो भाइहरूलाई है।
Thank you so much. होइन होइन, हामी त कामै हो दाइ हामी है। अल the best हजुरलाई, thank you.